सिने जगतको हिजो, आज र भोलि। सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Cinema is a medium that can translate ideas. Yes. यो कोट रहेको छ एक साइकोलोजिकल फिल्मसहरू, डार्क फिल्मसहरू बनाउने हलिउडका मेकर डेभिड लिन्चको। तपाईँलाई फेरि पनि स्वागत गरिहाल्न चाहन्छु टाइम्स एफएम 90.6 मेगाहर्जको यो एक घण्टासम्म सिनेमाको यात्रा सिने यात्रामा। This is me Prasanna, तपाईँलाई साथ दिनको लागि फेरि पनि उपस्थित भइ पनि सकेको छु। यो रहेको छ हाम्रो 73rd episode. यस, हाम्रो यात्रा मजाले अगाडि बढिरहेको छ and we have been reviewing films, we have been talking about cinema. World सिनेमालाई नै हामी टच गर्ने गर्दछौँ, तर विशेष गरी भने नेपाली फिल्म्स, रिसेन्ट रिलिज नेपाली फिल्म्सहरूलाई रिभ्यू गर्दै आएका छौँ र साथसाथमा यो सिजन हाम्रो फोर्थ सिजनबाट पनि हामीले पुराना एकदमै सदाबहार नेपाली चलचित्रहरू जसले कन्ट्रिब्युट गरेको छ हाम्रो नेपाली मुभी इन्डस्ट्रीलाई माथि ल्याउन, ती चलचित्रहरूलाई ट्रिब्युट पनि दिन खोजिरहेका छौँ on our segment Nep Goals. हाम्रा अरू सेगमेन्ट्स लाइक सिने यात्रा, क्विज, सिने गोल्स र अरू विभिन्न सेगमेन्ट्सहरू पनि आइ नै रहेका छन्। आज पनि सिने यात्राको आजको एपिसोडमा केही रमाइलो कुराकानीहरू रहेको छ। आज भने कुनै फिल्मको रिभ्यू भने छैन, एज कुनै पनि बिग फिल्म यो विक रिलिज भएन। लास्ट विक घरको बारेमा हामीले कुराकानी गरेका थियौँ, हरर फिल्म जुन चाहिँ जसले चाहिँ राम्रै बिजनेस गरिरहेको छ हाल। यो हप्ता कुनै पनि फिल्म रिलिज नभएको कारणले गर्दाखेरि पनि हामीले यो हप्ताको एपिसोड भने हामीले जुन सिजन यो सिजनबाट सुरु गर्ने भनेर भनेका थियौँ एक्टर्सहरूसँग कुराकानी गर्ने, त्यो भने आजबाट वा भनौँ आजको एपिसोड भने फर्स्ट हुनेवाला छ एउटा एक्टरसँगको कुराकानी हामी सुन्नेवाला छौँ। यस, लास्ट विक जुन हुन सकेन यो विक पनि हामी सुन्दैछौँ, हाम्रो कुराकानी भइ पनि सकेको छ। यस, म कुरा गरिरहेको छु यहाँनिर एकदमै ट्यालेन्टेड यङ एक्ट्रेस शिल्पा मास्केको बारेमा। Not even एक साल पनि कम्प्लिट भएको छैन उनको फिल्म इन्डस्ट्रीमा, तैपनि उनले तीनवटा डिफ्रेन्ट फिल्मसहरू गरि पनि सकेकी छिन् एन्ड उनको एक्टिङको लागि पनि उनले एप्रिसिएसन पनि प्राप्त गरिसकेकी छिन् for her first three films which are The Breakup, Kagajpatra and recently मात्र रिलिज भएको सानो मन। आज भने उनीसँग गरिएको एउटा एक्सटेन्डेड कुराकानी हामी सुन्नेवाला छौँ। आज अर्को एउटा रमाइलो कुरा पनि गर्ने भनेर भनिएको थियो, तर त्यो भने यो एपिसोडमा हामीले राख्न भ्याएनौँ। त्यो चाहिँ एउटा रिकमेन्डेसन सेक्सनमा चाहिँ हामी एउटा बलिउड चलचित्रको बारेमा कुराकानी गर्ने भनेर भनेका थियौँ हामीले, तर त्यो भने नेक्स्ट विकको एपिसोडमा हामी गर्ने नै छौँ। सो आज भने हामी नेपाली एक्ट्रेस शिल्पा मास्केसँगकै कुराकानी सुन्नेवाला छौँ। यो कुराकानी गर्न मलाई एकदमै रमाइलो लाग्यो। I think she is one of the most down to earth person or one of the most down to earth celebrities that I have met, and she was lovely. She was lovely both off air and on air. We talked about different things relating to her career, her struggles, especially उनको लन्डनमा उनले फिल्म एक्टिङ र डान्सिङ सिक्नु पनि भएको छ, उनको स्ट्रगल त्यहाँ, उनको अहिलेको स्ट्रगल, उनको plans for the future, how does she perceive acting र किन आर्टिस्टहरूलाई चाहिँ अझ बढी रेस्पेक्ट दिन पनि इम्पोर्टेन्ट रहेको छ। We also talked about her one of her best USPs होइन, which is to work on a Marvel film होइन, डक्टर स्ट्रेन्जमा उनले काम गर्ने मौका प्राप्त गरेकी थिइन् and she is in the film as well. So त्यो फिल्मको बारेमा पनि कुराकानी भयो। जस ओभरअल एकदमै रमाइलो किसिमको कुराकानी नै रहेको थियो। She travel a long distance to come to our studio to talk with us for all of us होइन, to listen to. Hope you will really really enjoy as much as I enjoyed talking with her. अबको लागि पनि यही कुराकानीको पहिलो अंश हामी सुन्नेवाला छौँ, जहाँ चाहिँ विशेष गरी आर्टिस्टहरूलाई नेपालमा किन रेस्पेक्ट दिन र किन रेस्पेक्ट दिन इम्पोर्टेन्ट रहेको छ त्यो सम्बन्धित कुराकानी भयो। साथसाथमा इम्पोर्टेन्स अफ राम्रो female characters in Nepali movies, किन अहिले नेपाली फिल्मसहरूमा त्यस्ता किसिमका रोल्सहरू आउन निकै इम्पोर्टेन्ट रहेको छ। त्यो सम्बन्धी पनि उहाँको विचारहरू हामीले सुन्न सक्छौँ यो कुराकानीमा। अबको लागि let's listen to this talk's first part. Okay, I'm so glad to welcome you, Shilpaji. Finally, होइन, you have been traveling and you were a bit ill in certain moment.
Thank you. हजुर हजुर।
Thank you so much for coming to the show because अलि लामो लामो यात्रा पनि थियो होइन।
Thank you for inviting. Yes, हजुर, yeah.
Thank you so much because I wanted to invite you because यो चाहिँ हाम्रो फर्स्ट सोलो एक्टर इन्टरभ्यू हो। योभन्दा अगाडि चाहिँ हामीले फिल्म मेकर्सहरूसँग चाहिँ कुराकानी गरेका छौँ, तर एक्टरसँग होइन एउटा।
ए, okay. So I'm the lucky one.
Yeah, and you're quite deserving because तपाईँले आफ्नो फर्स्ट वान इयर पनि तपाईँको कम्प्लिट भएको छैन होइन, र तपाईँको तिनवटा फिल्म्सबाट नै कागजपत्र, ब्रेकअप, the breakup र त्यस्तै गरी सानो मनबाट नै you I think played some of the most interesting characters, some of the most interesting female characters who are independent होइन, who have their own world, who have their own point of view होइन।
हजुर हजुर। Yeah, thank you.
So glad to have you here. त्यसैबाट म क्वेसन एक्चुली सुरु गर्न चाहन्छु कि was it actually very much your decision, your choice कि you want to play these types of characters in your first film, वा भनौँ तपाईँको फिल्मोग्राफीमा नै तपाईँले चाहिँ यस्तो किसिमको क्यारेक्टर्सहरू प्ले गर्ने तपाईँको योजना नै हो?
Kind of yes. मलाई चाहिँ पहिलेदेखि नै I didn't wanted to be shown as a eye candy. मलाई चाहिँ मेरो क्यारेक्टर पनि उत्तिकै स्ट्रङ होस् जति चाहिँ मेल लिडको पनि होस् भन्ने चाहिँ मलाई जहिले लाग्थ्यो after I thought of being an actor. And त्यो मुभीहरू हेर्दाखेरि पनि I always used to get attracted to strong female leads. अनि फर्स्ट मुभी मलाई त ब्रेकअपको स्क्रिप्ट आउँदाखेरि पनि I could see the independent bold women, अनि त्यो क्यारेक्टर प्ले गर्नु नि मलाई, because म पनि बाहिर बसिरहेको थिएँ, सो त्यो रिलेट भयो जस्तो लाग्यो।
No dad, I don't want face तपाईँहरू जस्तो मेन्टालिटी भएको अर्को मान्छे अस्ट्रेलियामा पनि। म हजुरहरूसँग पर्मिसन लिन आएको होइन, इन्फर्म मात्र गर्न आएको। ब्यागेज ट्याग पनि चेक गर्न आउँदैन? इडियट, फर्स्ट टाइम ट्राभल गरेको हो।
ए हेलो, लिसन, मिस्टेक भइहाल्छ, म पनि मान्छे नै हो।
या मान्छे हुन नै ठुलो मिस्टेक हो for you.
And then second movie पनि कागजपत्र पनि I think it was my luck as well that I got those kind of movies to play, the characters to play. I had that plan, but I think the luck favored me to do that characters.
Right.
Yeah.
जस्तै I just love होइन, हाम्रो कुराकानी भइरहेको थियो अफेयरमा पनि होइन, द ब्रेकअपमा जुन क्यारेक्टर तपाईँले साराको क्यारेक्टर रहेको छ होइन, the way you have acted पहिलो फिल्ममा नै I think you have made an amazing impression and it's something because यी सबै तिनवटा क्यारेक्टर्सहरू चाहिँ तपाईँको एजसँग पनि मिल्दोजुल्दो रहेको छ होइन, and they are very much close to you.
हजुर हजुर हजुर, सारा, हजुर हजुर। Thank you. Yeah. Close to my age, yeah, definitely.
How much does it come from you? How much of your personality are seen in these characters?
A bit of mine in every personality because I'm as an actor चाहिँ जति आफूले एक्सपिरियन्स गर्यो त्यति नै प्ले गर्न सजिलो हुन्छ जस्तो लाग्छ, because you can relate to the things that you have done होइन।
Right.
सो सारा गर्दाखेरि चाहिँ I think I'm completely opposite Sara because म चाहिँ अलिकति इन्ट्रोभर्ट पनि छु at some, yeah, I am kind of, I used to be a very shy person.
Really?
I was Sania from Sano Man.
Okay. Then I went abroad and त्यहाँ अब एक्सपिरियन्स बोल्नै पऱ्यो, काम गर्नै पऱ्यो।
Then I become independent and then I had to talk for myself होइन।
Yeah.
आफ्नो लागि कसैले आएर गरिदिने हुँदैन होइन, आफ्नो काम आफैले गर्नुपर्छ। त्यो चाहिँ सारामा छ। तर स्टिल मैले कति काम चाहिँ गर्नु पऱ्यो because I'm not straight forward as her. म चाहिँ मलाई मनमा लागेको कुरा पनि म अलिक अलिक घुसघुसे भन्छ क्या मलाई घरमा चाहिँ।
Right.
So अलिकति दबाएर राख्छु म, अलिकति बोल्दिनँ क्या आफूलाई मनमा लागेको कुरा नि मान्छे हर्ट हुन्छ कि अर्कोको बारेमा धेरै सोध्छु कि आफ्नो अगाडिको छ। So Sara is not like that, she is like very straight forward.
Conscious. Right. Yeah.
उसलाई मन लागेको गर्छ, मन लागेको गर्दैन। सो त्यो क्यारेक्टर प्ले गर्दा चाहिँ I try my best to do that bit हुन्छ नि, स्ट्रङ एन्ड Bold हुन चाहिँ ट्राई गरेको थिएँ मैले।
Right. Yeah. How much important is playing these characters र films being made जहाँ चाहिँ यस्तो इन्डिपेन्डेन्ट वुमनहरूको क्यारेक्टर्सहरू नेपालमा चाहिँ देखिन्छ, because there are lots of even यो सालमा पनि there have been some violence, woman violence, some of the and domestic भायोलेन्सेसहरू पनि भएका छन्।
या, हजुर हजुर।
एन्ड नेपाली सिनेमामा चाहिँ स्टिरियोटिपिकली नै अझै पनि फिमेल क्यारेक्टर्सहरूलाई चाहिँ प्रायमा चाहिँ देखाउने गरिन्छ।
या,
How much important is it for the social element as well?
It's definitely important मलाई चाहिँ लाग्छ, किनभने फिल्म भनेको जस्ट इन्टरटेनमेन्ट नभएर there should be a social message In that movie because it can change a lot के।
आकाशभन्दा पातालका कुरालाई छुन्छु, ती कुरा जसले नसकेको रोग मार गर्दा।
तर हाम्रो पर्सपेक्टिभमा चाहिँ स्टिल त्यो भइरहेको छैन जस्तो लाग्छ। We can show so many stories through movies and educate people. अनि हाम्रो मुभिजहरू चाहिँ it's very limited to Kathmandu Valley भयो भने पनि बुटवल, मेन मेन सिटिजहरूमा भइरहेछ। तराईमा त we completely ignore, होइन?
Ignore, yeah.
So if you make that kind of message where the women is strong, or if you make a movie on domestic violence and how it's like it can be हुन्छ नि, कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ यसको हुन्छ नि एजुकेट गराउन सकिन्छ यो कुरामा, definitely it's gonna play a big part if you make that kind of movie.
Right.
तर यहाँ स्टिल त्यस्तो मुभी बन्नेसम्म चाहिँ लाग्दैन मलाई। Last year I think there were couple of a bit women centric movie,
Yeah. Bulbul Prasad.
Bulbul yeah Bulbul Prasad, but still happening. Let's see यो इयरमा के हुन्छ कि।
I'm sure you're going to bring some of the...
I hope I get a very good script.
Yeah. What's your approach towards acting, होइन? तपाईँले अलिकति अघि भनिरहनु भएको थियो मलाई अफ एयरमा अबाउट it, होइन?
हजुर
मेरिल स्ट्रिप एकदमै famous actress and one of the most loved actress.
हजुर,
She says कि acting is investigation of emotions.
yeah.
How do you define acting and what's your approach towards your characters?
In definitely, I really love Meryl Streep. Her whole life, and it's very inspiring as well, her story.
Yeah.
For me, acting is just being natural as much as you can. You just have to react to your co-actor. It's just about reacting, and acting is not acting. So it doesn't have to look fake and oh yeah, I'm acting on screen. त्यो डिफरेन्स देखेन भने चाहिँ then I'm doing a good job जस्तो लाग्छ मलाई। अनि एक्टिङ चाहिँ अब धेरैजनाले हेर्नु हुँदाखेरि चाहिँ एकदम सजिलो लाग्छ होइन, स्क्रिनमा आउने हो, कुरा गरेर हामी डाइलग भन्ने हो, सक्यो, कट भन्यो, you just have to be a bit dramatic and all, but that's not true के, because if you are a good actor, it's very complicated to explain, but I'm Shilpa, but I'm Shilpa at my subconscious mind, but I have somebody in front. Okay? So त्यो क्यारेक्टरलाई अगाडि राखेर आफूलाई पछाडि राख्नुपर्छ, अनि त्यो कट भन्ने बित्तिकै आफूलाई फेरि अगाडि लिएर आउनुपर्छ क्या। So it's like switching between two person. So if you can do that and if you can play as much natural as you can, जति हामी बोल्छौँ, जसरी बोल्छौँ, मलाई डबिङ गर्न एकदम गाह्रो हुन्छ because I speak very naturally in my movies क्या।
Okay.
त्यो ग्यापहरू हुन्छ नि, सानो सानो वर्ड्सहरू, but I like that because मलाई आफूलाई हेर्दाखेरि चाहिँ मलाई थाहा हुन्छ कि मैले एक्टिङ गरेको, यो मैले फेक गरेको, यो चाहिँ मैले नेचुरल गरेको, रियल गरेको भनेर।
Yeah.
So for me, acting is not acting at all. It's just being you, being natural, but at the same time putting an extra effort to deliver the emotions of the character that I'm playing.
Right. How self-critical are you? तपाईँले आफ्नै फिल्म हेर्दाखेरि होइन, तपाईँले भर्खरै मात्र भन्नुभयो होइन, जस्तै एउटा इन्टरभ्यूमा तपाईँले भनिरहनु भएको थियो, एउटा पडकास्टमा भनिरहनु भएको थियो कि मिडियाले र ओभरअल सोसाइटीले नै आर्टिस्टहरूलाई चाहिँ जति रेस्पेक्ट दिनुपर्ने हो त्यो दिइरहेको छैन भनेर।
Oh, very much. हजुर हजुर।
What did you mean by that and what kind of respect can we give to artist as individuals?
मलाई चाहिँ अहिले कस्तो लागिरहेछ भने धेरैजनालाई चाहिँ एक्टिङ कसरी गरिन्छ, हामीले कतिको हार्डवर्क गरेको हुन्छ बिहाइन्ड the scene, त्यो देख्नु भएको छैन जस्तो लाग्छ। अनि it's very easy to judge in front of camera हुन्छ नि, यसले यस्तो यो नगरे भए हुन्थ्यो, यो गरे भए हुन्थ्यो यसलाई। It looks simple when you watch it, but there is lot of effort going behind the scene क्या। अनि त्यो कुरा चाहिँ थाहा नभएर हो कि हामीलाई हुन्छ नि, हाम्रो हार्डवर्क नदेखाएर ए यिनीहरू यत्तिकै आएको, because they don't know how much we struggle to this. This is अब मेरो यो प्यासन हो एक्टिङ होइन। मैले धेरै स्ट्रगल गरेर धेरै हुन्छ नि, I experience a lot and I ended up here नि त।
Right.
त्यो कुरा सबैलाई थाहा छैन। अनि मलाई एकैचोटि भट्ट स्क्रिनमा देख्दाखेरि चाहिँ maybe like she is just another Instagram model, maybe she is the daughter of director, like हुन्छ नि, यत्तिकै आएको भएर हो कि।
She's just right.
अनि त्यो बुझ्नको लागि, हामीले रेस्पेक्ट पाउनुको लागि चाहिँ I think अडियन्सहरूले पनि हाम्रो काम कसरी गरिन्छ त्यो बुझ्नुभयो भने चाहिँ then we'll gain the respect जस्तो लाग्छ। But yeah, in terms of म चाहिँ बाहिर जुन मैले बाहिर देखेर आएँ होइन, म बाहिर काम गरेर मैले घमण्ड गर्न खोजेको होइन, but the level of respect that I was given, even I was a junior actor होइन, I used to be a background artist, I work as a background dancer.
Yeah, sure. Yeah.
त्यहाँ चाहिँ कस्तो हुन्छ भने एकअर्कालाई एकदम रेस्पेक्ट गर्छ because you're giving a time and effort in that scene, in that particular place, even त्यो पछाडि उभिने काम भए पनि।
Right.
सो त्यो रेस्पेक्ट चाहिँ यहाँ दिन्छ सेटमा, I am very lucky, त्यो सेटमा चाहिँ दिन्छ, तर बाहिर चाहिँ त्यो फिल चाहिँ भएन मलाई चाहिँ। I don't know why, maybe बिस्तारै हुन्छ होला, maybe I am not there yet.
सिने जगतको हिजो, आज र भोलि सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Yes, welcome back after that first commercial break. You're still tuning into Times FM 90.6 MHz. This is me, Prasanna, still giving you company on our show, Cine Yatra. Times FM लाई तपाईले www.timesfm906.com मा log on गरेर संसारको कुनै पनि कुनाबाट लाइभ सुन्न सक्नुहुन्छ। हामी विभिन्न विभिन्न मोबाइल रेडियो एप्लिकेसन्सहरूमा पनि रहेका नै छौँ। Just search for Times FM 90.6 MHz. हामी फेसबुक र युट्युबमा पनि रहेका छौँ। टाइम्स एफएम 90.6 मेगाहर्ज भनेर दुवै प्लेटफर्म्समा सर्च गर्न सक्नुहुन्छ र युट्युबमा हाम्रो प्रोग्राम्सहरूको फुल सो तपाईँले सुन्न सक्नुहुन्छ। तर एक्सक्लुजिभली भने हामी यही समय यही बार नै आउने गर्दछौँ। आज भने इन्टरभ्यू हामी बढीभन्दा बढी सुनिरहेका छौँ because this was the first solo interview that we had with an actor. म एक्टर भनिरहेको छु because actor means जसले चाहिँ एक्टिङ गर्छ। It doesn't only mean कि मेललाई चाहिँ एक्टर भन्ने र फिमेललाई चाहिँ एक्ट्रेस भन्ने। I think we should really really come with this approach कि एक्टर भनेको एक्टर हो, चाहे त्यो मेल होस् वा फिमेल होस्। We don't need to say कि is an actress. We can say male actor and female actor, तर त्यो भने त्यति इम्पोर्टेन्ट भएन to talk with, to really use the word actress. Anyways, अबको लागि भने हाम्रो यो दोस्रो अंश सुन्नु, यो कुराकानीको निकै रमाइलो कुराकानी भएको थियो। यो दोस्रो अंशमा भने she really shared, she really poured her heart out about what she learned from her time in London. उनको जुन उनले एजुकेसन हासिल गरिन् एक्टिङमा, डान्सिङमा र उनको लाइफमा पनि कसरी उनलाई चाहिँ इन्डिपेन्डेन्ट, जसरी उनको क्यारेक्टर्सहरू हामीले फिल्ममा देख्छौँ त्यस्तै गरी उनलाई इन्डिपेन्डेन्ट गर्ल बनाउनुमा कतिको ठुलो योगदान रहेको थियो त्यो एक्सपिरियन्सको। आउनुहोस् अबको लागि यो कुराकानीको यो दोस्रो भाग यहाँनिर सुनिहालौँ। You're talking about your struggle, your things that you did in London. And can you explain, can you share some of the things and what were the biggest learnings from those experiences जुन चाहिँ तपाईँले अब आफ्नो एक्टिङ करियरमा अहिले फर्केर हेर्दाखेरि चाहिँ तपाईँले यो सिक्नुभयो भन्ने एउटा फिल आउँछ?
फर्केर सिक्नु चाहिँ मैले त्यो 2 वर्ष, मैले 2.5 वर्ष मैले त्यो एक्टिङमा म एक्टिङ गर्छु भनेर स्विच भएर नगरेको भए चाहिँ मेबी म अहिले एक्ट गर्न मलाई गाह्रो हुन्थ्यो होला, किनभने धेरै कुराहरू आफूले एक्सपिरियन्स गऱ्यो भने पनि the more you age, the more experience you get and that can be shown in camera क्या, in the screen.
The screen, yeah.
अब मैले I don't have that feeling of motherhood होइन, because I don't have a baby, but maybe after 5-10 years I have, मलाई थाहा हुन्छ नि त, because I have gained that experience of, although म अहिले पनि गर्न सक्छु, बट त्यो आफूले फिल गरेर एक्सपिरियन्स गरेर गर्नु र एक्ट गर्नु, हेरेर एक्ट गर्नुमा धेरै फरक हुन्छ।
फरक पर्छ। Yeah.
So that's one of the example. So 2 वर्षमा चाहिँ मैले अघि नै भने, I was a very introvert person. मलाई बोल्न चाहिँ एकदम गाह्रो लाग्थ्यो क्या। The way I'm talking now, this is not me 3-4 years back. So मैले काम गर्दाखेरि चाहिँ my first job in London was as a customer service. I used to be a cashier.
Oh.
So every day 100-200 जना मान्छेसँग बोल्नुपर्ने। अब त्यहाँ कस्टमर सर्भिस एकदम हाई भ्याल्युमा हुन्छ, ग्रिटिङ्स गर्नुपर्ने, हेलो भन्नुपर्ने, बाई भन्नुपर्ने, have a good day भन्नुपर्ने।
Right.
सो सबैजना कोही फेरि एकदम गफारी कस्टमरहरू आइदिने, उनीहरूसँग गफ गर्नै पर्ने। सो त्यो गर्दा गर्दा चाहिँ मलाई कम्फर्ट भयो मान्छेहरूसँग बोल्नलाई।
Right.
एन्ड then dance ग्रुपमा थिएँ म 6 महिना। त्यतिखेर चाहिँ टिमवर्क सिकेँ मैले 6 महिना। अब एउटै टिमसँग काम गर्नु पऱ्यो। अब एक त हामी नेपाली अलिकति हेपिन्छ पनि बाहिरतिर होइन।
Right.
So त्यति बेला चाहिँ फर्स्टमा 2-3 महिना चाहिँ मलाई गिभअप गरिदिउँ जस्तो लागेको थियो, तर किन गिभअप गर्ने, यत्रो स्ट्रगल गरेर त आइसक्यो, आफूले यो स्विच ब्याक गरिसक्यो, डान्स र एक्टिङ गर्छु भन्दाखेरि यत्रो अपर्च्युनिटी किन मिस गर्ने भनेर I tried my best.
अनि त्यतिखेर चाहिँ मैले टिमवर्क सिकेँ, but at the same time मेहनत गऱ्यो भने चाहिँ एउटा फल चाहिँ पाउने रहेछ जस्तो फिल भयो। And then came to working in films and set. बाहिर मैले 1.5 वर्ष जति चाहिँ काम गरेँ मुभी सेटहरूमा, बाहिर फिल्ममा। अनि म त्यतिखेर मैले एक्टिङ पनि सिकेको थिइनँ, तर
ओके, मुभी सेटहरूमा तपाईँले just as production?
No, I प्रडक्सनमा चाहिँ दुईवटा फिल्ममा काम गरेँ मैले एज अ क्रु मेम्बर। तर आई एउटा एजेन्सीमा रेजिस्टर थिएँ। सो म चाहिँ फर्स्टमा जुनियर एक्टर भएर जान्थेँ कि।
Oh.
सो जुनियर एक्टर हुने बित्तिकै सेट उनीहरूलाई एउटा दिनमा दुइटा मात्रै सिन हुन्थ्यो। सो हामीलाई चाहिँ कहिले सिन हुने, कहिले सिन नहुने, अनि के गर्नु भन्दा you just have to wait and watch. अनि त्यो हेर्दाखेरि पनि थाहा हुने कि कसरी काम गर्छ, त्यो सेटको सेट डिसिप्लिन अनि वर्ड्सहरू हुन्छ नि, अब what is OS भयो, त्यो सेट टर्म्सहरू, टेक्निकल टर्म्सहरू सुन्दा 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 थाहा हुने रहेछ।
टेक्निकल टर्म्सहरू।
अनि पेसेन्स मेन त अब सुटिङमा कतिलाई थाहा छैन होला, अब एक्टर्सहरूलाई, हामी फिल्मको मान्छेहरूलाई थाहा हुन्छ, तर त्यो सच वेटिङ टाइम के, कहिले 6 घन्टा, 6 घन्टा वेट गर्दा पनि त्यो मेकअप लगाएर वेट गर्नुपर्छ वर्ष, कहिले आज आज सिन हुँदैन, भोलि हुन्छ हुन्छ होइन, कहिले क्यान्सल भयो, कहिले वेदर यस्तो भयो।
राइट, धेरै लिजर टाइममा।
सो त्यो waiting time is like patience हो नि त। त्यो पेसेन्स चाहिँ मैले सेटमा काम गरेर सिकेँ कि।
Yeah.
बिहान 7 बजी सेटमा पुग्दाखेरि राति 7 बजीसम्म पनि आफ्नो एउटा पनि सिन हुँदैन थियो। You just have to wait and watch and interact with people. अनि बाहिर चाहिँ एउटा स्ट्रिक्ट पोलिसी चाहिँ हामीले फोनबाट फोन चलाउनै पाउँदैन थियो, अनि क्यामेरा युज गर्नु नपाउने because of privacy. So phone बिहानै राखिदिने, अनि एकैचोटि सुटिङ एन्ड भएपछि दिन्थ्यो। So you don't have anything else to either read a book or talk to people.
Right.
अनि त्यो मान्छेसँग बोल्दा बोल्दा अनि फेरि त्यो हाम्रो जुनियर आर्टिस्टको काम गर्नेहरू चाहिँ धेरैजना चाहिँ एसपायरिङ, कोही एक्टर हुने, कोही सिनेमाटोग्राफर, कोही डिरेक्टर, कोही हुन्छ नि टेक्निकल फिल्डहरूमा।
त्यसमा पनि एउटा
So they just came here, त्यो एक्सपिरियन्स पनि हुन्छ, मान्छे पनि चिन्छ, नेटवर्किङ पनि हुन्छ भनेर आउनेहरू हुन्थ्यो सबैजना। अनि एकअर्काको काम सेयर गर्ने। अनि त्यो सकेपछि पनि बाहिरतिर पनि अब मलाई नै एक्टर बन्नु मन लाग्छ, we used to make like short मुभिजहरू हुन्छ नि।
वाउ, त्यही बेलामा।
सो it was त्यही बेलामा बाहिर निस्केर मान्छेहरू चिनिन्छ नि त धेरै। सो उसलाई पनि सर्ट मुभी बनाइरहेको हुन्छ, एक्टर चाहिने हुन्छ, मलाई पनि डिरेक्टर चाहिरहने हुन्छ, सिनेमाटोग्राफर चाहिरहने हुन्छ। So used to make up a team and do our own free style thing क्या।
It was almost like film school. Yeah. Nice.
So त्यो कुराले चाहिँ अब धेरै कुरा सिकेँ मैले। त्यसपछि चाहिँ मैले ऊ पनि लागेको, because कतिजना एक्टर्सहरू चाहिँ, मेरो साथीहरू पनि 5 वर्ष 6 वर्ष एक्टिङ सिकेर पनि they were still struggling. So I thought like मैले कुन आधारले चाहिँ एप्लाई गर्ने होइन, मलाई पनि त एउटा स्किल्स चाहिँ थाहा हुनुपर्छ टेक्निकल्ली पनि भनेर। अनि I join acting school after from there, yeah.
Okay, from there.
अनि एक्टिङ स्कुल सिकी गरिरहेको थिएँ, 7 महिनाको कोर्स थियो। अनि त्यतिखेर पनि I belong to a very middle class family. I am not like financially rich, I don't belong to a rich family. So म चाहिँ साइड साइडमा एउटा उसमा नि काम गर्थेँ, जापानिज क्लोदिङ लाइन।
Okay.
So त्यहाँ काम गर्थेँ। सो त्यहाँबाट चाहिँ I used to save money and I invested all that money in, yeah, I became independent since I was like 17.
You became independent in that way. Yeah.
So त्यो पैसा चाहिँ मैले सेभ गरेर एक्टिङ स्कुलमा बुझाएँ अनि पढेँ 7 महिना।
Oh.
अनि साथसाथमा मलाई बच्चादेखि चाहिँ I more into dancing. मलाई कथक र क्लासिकल डान्स एकदम मनपर्ने सानोदेखि, I mean like classical whole thing, Bharatanatyam, कथकहरू।
Well.
अनि त्यतिखेर गुगल गर्दाखेरि चाहिँ लन्डनभन्दा बाहिर थियो क्या सबै, मेन त अब इन्डियनहरूले सिकाउनुहुन्छ होइन। So they were based in like Birmingham तिर हुन्थ्यो क्या त्यो डान्स क्लासेसहरू चाहिँ धेरै। अनि मेरो डान्सको साथीहरू पनि सबै क्लासिकली ट्रेन्ड, Bharatanatyam ट्रेन्डहरू थियो नि।
Right.
अब क्या त्यो हुने क्या, I wish I could do that जस्तो फिल हुन्थ्यो मलाई डान्स क्लासमै। एन्ड then उनीहरूलाई सोद्धाखेरि पनि it's all बर्मिङह्याममा छ शिल्पा, लन्डनदेखि ट्राभल गर्ने 3 घन्टा लाग्छ हुन्थ्यो। अनि finally I found this place, Indian Culture Centre, Central लन्डनमा। अनि त्यहाँ चाहिँ हप्ताको 2 दिन चाहिँ मैले कथक र ओडिसी क्लास जोइन गरेको थिएँ। सो फर 7 months मेरो my life was like 5 days work, like proper part time job in a clothing store, then 2 दिन एक्टिङ क्लास अनि 2 दिन चाहिँ डान्स क्लास। एक दिन पनि छुट्टी हुँदैन थियो। अनि बिचबिचमा फेरि फिल्मको काम आयो भने चाहिँ अनि त्यो अर्को काममा सिक्क लान्थेँ। Sorry, I couldn't come.
That's the big thing, होइन?
Big thing, yeah, it's such a big thing. अनि मेरो म्यानेजर्सहरूलाई थाहा हुन्थ्यो कि शिल्पा is somewhere shooting, के भइरहेछ भनेर, but they still, okay Shilpa.
La La ल्यान्डको याद आयो मलाई सुन्दा।
Oh, exactly, it's exactly like मलाई ला ला हेर्दा कस्तो रिलेट भएको थियो क्या। अनि but my managers were really nice, friends were really, उनीहरू चाहिँ एक्साइटेड हुने क्या, कुन चाहिँ एक्टरलाई भेटिस् तैँले भनेर भन्ने कि चाहिँ। अनि पिक्चर खिचिनुहोस् भनेर, सरी, रुल्सहरू अब त्यस्तै हुन्थ्यो होइन।
But they were very supportive. तिनीहरू सपोर्टिभ। मेरो टिम त्यतिखेर कामको मान्छेहरूले मलाई सपोर्ट नगरेको भए पनि सर्भाइभ हुन गाह्रो हुन्थ्यो होला, because you can survive with the फिल्मको त्यही हो, फेरि कहिले एक महिना काम हुन्छ, कहिले 2 महिना काम हुँदैन। So yeah, that was the hard work I did abroad.
Times FM 90.6 मा सिने यात्रा।
Times FM 90.6 विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
आज we are not really reviewing any film or talking or analyzing any film because आजको एपिसोड भने अलिकति फरक नै पार्न मन लाग्यो मलाई पर्सनली पनि, because every week we have been talking about different films होइन, कहिले नेपाली फिल्म, कहिले हलिउड फिल्म्स, कहिले बलिउड फिल्म्स, तर कहिलेकाहीँ भने सिनेमाको बारेमा कुनै सिनेमामा नै काम गरिरहेका व्यक्तिहरूसँग कुराकानी सुन्दाखेरि पनि हामीले धेरै लिन सक्छौँ, इन्टरटेनमेन्ट पनि लिन सक्छौँ, होपफुली साथसाथमा केही इन्साइट्सहरू पनि प्राप्त गर्न सक्छौँ about this cinema, especially Nepali movie industry. And we have been very, very choosy on really selecting those people, those filmmakers or actors or any other people on the crew who really have a contribution, who have something to say, who have a new perspective, who have their own point of view. ती पिपलहरू, ती फिल्म मेकर्सहरू जस्तै चाहिँ त्यस्ता किसिमका चलचित्रहरू पनि बनाइरहेका छन्, नत्र त अरू मेकर्सहरूसँग, अरू एक्टर्सहरूसँग कुराकानी हामीले जहाँ पनि सुन्न सक्छौँ, तर यो प्रोग्राममा पनि हामी विशेष गरी ती पिपलहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूसँग पनि क्राफ्टको बारेमा, सिनेमाको बारेमा, एक्टिङको बारेमा, उहाँको जे प्रोफेसन रहेको छ त्यो सम्बन्धी मात्र कुराकानी हामी गर्न खोज्छौँ, because सिने यात्राको पनि मेन एम भनेको त्यही नै रहेको छ। सिनेमा आफैमा एज अ मिडियम entertaining रहेको छ। We don't need to put glitter and glamour to make it entertaining and to make it accessible for all of us. Anyways, अबको लागि पनि हामी यो तेस्रो अंश सुन्नेवाला छौँ यो कुराकानीको, जहाँ चाहिँ विशेष गरी I'm sure you're waiting about this part as well. She talked about working in a Marvel film with Benedict Cumberbatch as well as Tilda Swinton. कस्तो रह्यो उनको एक्सपिरियन्स र किन मार्भलको सेट यति राम्रो रहेको छ to provide good food. She also shared what she wants to do in Nepali movie industry in the future. आउनुहोस् अबको लागि यो तेस्रो अंश यहाँनिर सुनिहालौँ नेपाली एक्ट्रेस, यङ एक्ट्रेस शिल्पा मास्केसँगको कुराकानीको। जस्तो तपाईँले त्यो स्ट्रगलहरूको बारेमा भन्नुभयो होइन, and doing films, doing short videos with some very very famous actors.
हजुर।
You have worked with one of the famous actors, and I have to talk about this because yeah, there are many, many Marvel fans.
Sure.
My friends are big Marvel fans, होइन?
Yeah, me too. I'm a big Marvel fan.
Really?
Yeah.
That's great to hear actually. I was quite scared कि तपाईँ हुनुहुन्न कि भनेर।
DC को भन्दा I'm a Marvel's fan.
Yeah.
Sorry, DC guys.
Yeah. You have to share the experience a little bit here. They want to hear it.
Sure. मैले Marvels त्यो Doctor Strange गर्दाखेरि चाहिँ that was my first, मैले एज अ ब्याकग्राउन्ड आर्टिस्ट काम गरेको was Bridget Jones Baby.
Right. It was your first.
That was my, मैले एजेन्सी जोइन गरेर फर्स्ट जब चाहिँ ब्रिजेट जोन्स बेबीको लागि पाएको थिएँ, but that shot didn't make up to the actual edit and the movie.
Okay. Okay. Oh.
I forgot the name of the actress because Bridget Jones was a very famous movie when we were kids नि त। I think it was, कस्तो मैले नामै बिर्सेँ।
I forgot, yeah.
She has a very long name, but that was the first time to star struck भएको क्या मलाई। आई हो र, त्यही हो र भइरहेको थियो त्यतिखेर। That movie when second was Doctor Strange. Doctor स्ट्रेन्जको लागि चाहिँ it was a very big, के भन्छ, audition. It was a very big thing. अनि अहिलेसम्म मैले काम गरेकोमा चाहिँ I think Marvels has the biggest production.
Surely, of course.
Biggest production. मैले वार्नर ब्रोसको स्टुडियो पनि गएको छु।
Okay.
I work, मैले लास्ट म यहाँ फर्किने बेलामा चाहिँ 2-3 months ago I work in Mission Impossible, the last one, but that shot is there.
Recently?
I know where I am, but I can't say. It was a group shot, होइन?
Okay. Okay.
अनि वार्नर ब्रोसको स्टुडियोमा सुट भएको थियो। I went to that as well. अनि मैले स्टार वार्सको सेटमा नि काम गरेको छु, but all of them, Marvels was the best, and they give the best food. So I'm going to give you the insight, like how the shooting had done. So हामी चाहिँ बिहान लाइक हप्ताको 2 दिन चाहिँ रिहर्सल हुन्थ्यो। There was a main kata scene थियो क्या, सबै उनीहरूले मिक्स मार्सल आर्ट मिक्स गरेर हामी 30जना चाहिँ ट्रेन गरेको थियो, एउटै मुभमेन्ट गर्नुपर्ने, but the age group was different के। So from 18 to 60 थियो।
Okay.
सो सबैको अब एज ग्रुपसँग एउटै सिङ्क गर्नु त गाह्रो हुन्छ।
All right.
So हप्ताको 2 दिन चाहिँ हामीलाई त्यो स्टुडियोमा जानु पर्थ्यो लन्डनबाट 1.5 घन्टा ट्राभल गरेर। अनि 5:30को ट्रेन लिएर जानु पर्थ्यो, त्यहाँ 7 बजे पुग्नु पर्थ्यो। अनि त्यहाँ पुगेर then they used to feed us breakfast सेक्फास्ट खाएर, अनि एक्सर्साइज त्यो सबै गराएर, वार्मअप गराएर, त्यो रुटिन सबै सेटअप गराएर अनि फर्किन्थ्यो। So that used to be हप्ताको 2 दिन। अनि सेटमा चाहिँ हामी चाहिँ फेरि कस्ट्युमलाई पनि जानुपर्ने, कहिले यो कस्ट्युमको लागि ट्रायल आइज, त्यो कस्ट्युमको लागि ट्रायल आइज भनेर सबै त्यही स्टुडियोमा हुन्थ्यो।
Right.
अनि त्यहाँ गयो अनि मेन सुटिङ डे आयो। अनि द्याट त्यो कस्ट्युम्स वर सो गुड के, हामीलाई भन्दा पनि कस्ट्युमलाई धेरै ध्यान दिन्थ्यो क्या। अनि I had the grey costume क्या, which I didn't like
Wow. You didn't like? Why?
because there was त्यो मास्टर्सहरूको, if you have seen Doctor Strange, blue कलरको छ।
Yeah.
Even Benedict wears the blue one.
Yeah.
First he wears the grey one and the red one and the blue one.
त्यसपछि पछि।
The blue one is for masters.
Oh.
So masters costumes were like A1, अनि रेड चाहिँ एप्रेन्टाइस चाहिँ त्यो were like beginner, I mean like middle, अनि हामी चाहिँ नोभिस थियो। नोभिस were like भर्खर beginners of Kamartaj.
Right.
So I was one of the grey costume. अनि बट या the सुटिङमा गयो, खायो, गऱ्यो, होइन, रमाइलो। अनि they give the best food. म त like everything was there हुन्छ नि। अरू फिल्ममा चाहिँ हुन्छ नि खानाको टाइमिङ हुँदैन थियो, यता हुँदैन थियो। उहाँ चाहिँ त्यहाँ चाहिँ वालछाल हुने कि।
Wow.
I gain like 3-4 kgs just working in Doctor Strange. अनि मेन सुटिङ भयो and then we are quite sad because that was the last day. अनि त्यत्रो धेरै मान्छेहरूलाई भेटेको होइन, we been working for 3 months.
Mm.
अनि फर्स्ट सेट एक्सपिरियन्स म चाहिँ I was like त्यो बच्चाहरू हुन्छ नि क्यान्डी स्टोरमा सेटमा हुँदाखेरि के परिरहने, हाँसिरहने, अब just happy to be there के।
Yeah. Right.
And first हामीलाई चाहिँ फेरि बेनेडिक्टसँग कि त अरू एक्टरसँग कुरा गर्नु मिल्दैन कि unless they come and talk to us, we can't talk to them.
Mm.
हाम्रो त कन्ट्र्याक्टमै हुन्थ्यो क्या, नो फोन्स अलाउड।
Oh,
अनि उनीहरूको मेन एक्टर्सहरूको वरिपरि there is always their managers.
nice.
So अनि म चाहिँ त्यतिखेर okay, this is the chance to do a second scene जस्तो भयो।
Mm.
अनि I just did it so intensely कि फर्स्टमै मलाई सेलेक्ट गरेको होल ग्रुपमा, and then I got selected.
Wow.
अनि then त्यो मेन ठाउँमा हामी 5-10 जना थियौँ। 10 जनाबाट अनि we had no idea what we were doing क्या त्यतिखेर चाहिँ, like nobody told us anything.
Mm.
अनि त्यो जुन एङ्गलबाट लिनु पर्थ्यो त्यो मिलेन भनेर अनि म चाहिँ खास ब्याकमा थिएँ, अनि घुमाइयो कि त्यो होल पाँचजनालाई घुमाउँदाखेरि चाहिँ म फ्रन्टमा आइपुगेँ।
Okay.
And I was just talking to my friend यतापट्टि, अनि यतापट्टि यता साइडमा हेरेको there's Benedict. I was like ला के गर्ने अब, लाइक हुन्छ नि, I wanna talk to him but obviously we can't talk होइन। अनि just stayed calm, but he was like, "Where are you from?"
Wow.
भनेर first conversation he asked, "I'm from Nepal" भन्ने। "Oh, we have a authentic one," because they were trying to portray Nepal नि त, "We have like authentic Nepalese here."
Yeah.
And he अनि उहाँले चाहिँ मलाई लाइक म नेपाल आउनुभएको रहेछ when he was like 18, 19 to teach English in Darjeeling in Nepal.
Mm. Yeah, I heard about it. Yeah.
अनि नेपालको जङ्गलमा हराएर साथीहरूसँग अनि लाइक कहाँ गएर लाइक साग र भात खाएको, he was talking about that क्या।
Wow.
अनि he really loved it. And अस्ति आउँदाखेरि पनि I had fun यताउता। Very the good thing about I notice about this actors were very down to earth क्या।
Mm.
I didn't feel like I was talking to this actor, this big star भनेर मलाई कहिले पनि feel. Same with Tilda Swinton कि main lady.
Mm. Yeah.
She used to ask us क्या, त्यो मेन यस्तो जाडो थियो त्यो हामीले त्यो सुटिङ गर्दाखेरि was February, I still remember February 5th थियो, -3 टेम्परेचर थियो। अनि त्यतिखेर चाहिँ सेटहरू सबै फोडिसकेको थियो, सो हावा आउँथ्यो क्या बाहिरबाट।
Mm.
यस्तो जाडो हुने, यस्तो जाडो हुने, फेरि स्लिभलेस लगाएको थियो। अनि एभ्री टाइम कट भन्ने बित्तिकै 30 सेकेन्ड हामीलाई ब्ल्याङ्केट ओढाइदिन्थ्यो, अनि फेरि एक्सन भन्ने हटाइदिन्थ्यो।
Mm.
So she used to come up to us and say like, "Are you guys okay? जाडो भएको छ कि? Are you guys cold or not?" Like त्यो सोध्ने क्या।
Wow.
अनि कस्तो I seriously like big stars जस्तो फिल हुन्थ्यो। So yeah, that was the most amazing experience of my life.
Yeah, I think you learned a lot because you're also very much down to earth person.
Yeah, that's how I learned to be grounded.
Yeah.
Even with Tom Cruise पनि, that was like my star struck because come on, हामी त बच्चैदेखि मिसन इम्पोसिबल हेरेर हुर्केको मान्छेहरू होइन। अनि फर्स्ट टाइम भेट्दाखेरि पनि he was very कस्तो काम एन्ड लाइक हुन्छ नि, not much of attitude at all के।
Yeah. They say that Tom Cruise is very, very gentle and one of the most gentle stars.
He was very nice and हुन्छ नि त्यो स्टार एटिट्युड चाहिँ मैले देखेन हलिउडमा चाहिँ कसैको पनि।
Yeah. Mm.
It is nice.
Okay, final question for this talk.
Yes.
What's your ambitions? तपाईँको मेन टार्गेट्सहरू केही छ कि नेपाली फिल्म इन्डस्ट्रीमा यो गर्ने भन्ने as an actress, or do you wanna write, do you wanna make films, or What's your plan?
I haven't thought of making films yet because I think I'm not there yet. Also, पनि I have to learn a lot to do it. I don't want to be an amateur filmmaker because there are a lot of filmmakers who literally want to do this as I'm an actor. त्यसरी direction पनि धेरै हुनुहुन्छ। Maybe I'll do it after like 10 years after I've gained that experience. For me, अहिलेको लागि चाहिँ I just want to keep doing movies and learn different characters. जति डिफ्रेन्ट क्यारेक्टर्स आयो त्यति नै राम्रो मलाई। तर फर मी अहिले चाहिँ एम्बिसन भन्दाखेरि पनि पर्सिभिरियन्स। अब जस्तो हाम्रो नेपाली फिल्मको अहिले छ नि स्थिति, त्यसले गर्दा चाहिँ we tend to get demotivated a lot.
हजुर।
I tend to get demotivated a lot. So त्यो प्यासन चाहिँ नजाओस्। I just wanna stay focused and be an actor at the moment and just do my job perfectly in every movie, and I'm sure that this will lead me to somewhere at some point of my life भन्ने चाहिँ मलाई लागिरहेको छ।
So you don't have a big एउटा गोल कि यस्तो एउटा सुपरस्टार हुनु छ, एउटा टप हिरोइन हुनु छ, all of those things. You don't have that?
Oh no, I don't have. I don't want to be like a superstar. Wow, त्यस्तो चाहिँ मैले सोचेको थिइनँ। हुनु चाहिँ पर्छ होइन, you have to have that ambition, but I'm happy as an actor. I'm just happy acting in front of the camera. I love the whole shooting period. I love shooting exactly 35 days, 40 days को schedule. अगाडिको र त्यो schedule. After that, promotions, interviews, त्यो चाहिँ that's part of our job, but I still like being in front of camera and त्यो character development and also नयाँ स्क्रिप्ट आउने बित्तिकै मलाई चाहिँ त्यो राम्रो स्क्रिप्ट आउने बित्तिकै त्यो आउँछ कि यो क्यारेक्टर चाहिँ म यसरी बनाउँछु भनेर।
Yeah.
सो अहिलेको लागि चाहिँ I just wanna do that, and if I keep doing good work, definitely lead me to be a superstar.
In another way, I actually wanted to ask you, will you do a big mainstream masala Nepali film like suppose Chhakka Panja or this Nine Nabhannu La, all of these films जुन चाहिँ एकदम धेरै मासमा जान्छ and it can make you a heroine in overnight, त्यो किसिमका चलचित्रहरू, because in your three films you haven't that type of.
अलिकति mass. Oh. I think yeah, I haven't done it. I haven't got that opportunity yet. But I would love to be part of one of them just to see how it works.
Okay.
Chhakka Panja would be a good one.
Wow.
Why not, right?
So we might see you.
Experience को त हो नि सबै कुराको।
Right.
Because उहाँहरू पनि I met Dipashiji and अस्ति सानो मन पनि हेर्नु आउनुभएको थियो and they had quite good reviews. जस्तो उहाँहरू मासम्म पुग्नुहुन्छ र सोसियल मेसेज पनि दिनुहुन्छ, at the same time they are very experienced people and senior in our industry, so I really respect them. It will be lovely to work with them. Let's see.
तपाईँहरू बिच पहिलोचोटि कहिले भयो?
के?
मेरो मतलब किस।
यस्तो पनि प्रश्न हुन्छ?
ठ्याक्क टाइम त याद भएन, तर अलिक चिसो मौसम थियो।
सिने जगतको हिजो, आज र भोलि सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिनेकर्मीहरूको जानकारी, टाइम्स एफएम 90.6 मा
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। बिहानको 5 बजेदेखि रातिको 10 बजेसम्म तपाईँलाई रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त कार्यक्रमहरूको साथमा साथ दिने यो टाइम्स एफएम 90.6 मेगाहर्ज नै रहेको छ। म प्रसन्न तपाईँलाई साथ दिने रहेको छु। हामी एक घण्टासम्म सिनेमाको यात्रा सिने यात्रामा नै रहेका छौँ। आजको सिने यात्राको एपिसोड भने अलिकति स्पेसल नै रहेको छ, as we are only listening to an extended interview that I was very very happy to do with a very shining Nepali actress of this time, and I really, really loved her in all her three films that she has done. Although ती चलचित्रहरूमा चाहिँ मलाई केही कम्प्लेन्सहरू होला, तर उनको एक्टिङ पनि मलाई सबै फिल्म्समा मन परेको थियो, and she was really good in terms of her character selection as well so far. So हाम्रो त्यो कुराकानीको यो अब अन्तिम अंश भने हामी अबको लागि सुन्दैछौँ। Yes, this is the final part. यहाँ भने we definitely dive into some of the things that we have been talking with the film makers as well. उनीहरूको फिल्म टेस्टको बारेमा हामीले अलिकति भए पनि जान्न खोज्ने गर्दछौँ हाम्रो सिने यात्रा ऱ्यापिड फायरमा। Let's listen to this final talk with Shilpa Maskey. Okay, finally एउटा सानो rapid fire, which is to know you as a actress, तपाईँको एउटा Test थाहा पाउनको लागि।
Sure. Us. Okay.
A recent film that you watched and really liked?
Recent film that I watched Split. मैले त्यो फिल्म धेरैदेखि हेर्नु खोजिरहेको थिएँ, हेर्न पाएको थिइनँ। I went to Butwal अनि I watched it in उसमा टिभी च्यानल क्या।
Okay.
That man, I think he did 12 characters.
Yeah, almost.
हामीलाई एउटा क्यारेक्टर बनाउनु गाह्रो हुन्छ, 12वटा क्यारेक्टर, त्यो स्विच अन स्विच अफ हुन है, कस्तो मजाले गर्यो क्या। अन्त camera was just here क्या, like crazy. So that was the recent movie I watched.
You said ki, yeah, you said ki you have been a performer, you wanted to be a performer and dancer from a very young age.
Yeah.
Your favorite performer, it doesn't have to be an actor or anyone. It can be a dancer or a musician or anyone.
Favorite performer? Musicians, I think performer has to grab the attention of the, you know.
Yeah. It can be an actress also.
I like Beyonce.
Okay.
I think, yeah, she has that capability to hold the audience and all.
That's fair. Yeah.
And performer has to have that presence as well.
A film that made you want to become an actress.
Me, oh God.
कुनै एउटा फिल्म भन्नु पऱ्यो भने।
कति धेरै छ, कति धेरै छ।
Name one or two. Yeah.
घरमा कस्तो दिमाग आएन, यस्तो बेलामा आउँदैन कि फेरि, because I always मलाई त्यो सानो मन उ भइरहेको छ कि पोस्ट, because I म अरू कुरामा फोकसै गर्न पाएको थिएन।
आउँदैन त्यस्तो बेला। Sure.
What was the recent I मैले हेरेछु कि एउटा फिल्मबाट, मलाई त्यो दिमागमा आएन क्या अहिले।
So maybe next time we can talk about it. You can't remember.
I really like Andhadhun, Tabu in Andhadhun.
Yeah, Tabu is amazing.
One of the like she's like a wine क्या।
Yo एजमा होइन?
I really like her.
Okay, last one. Your favorite Nepali film of all time?
My favorite Nepali film of all time, अहिलेसम्म हेरेकोमा चाहिँ Pashupati Prasad. I really like that movie and I like Jhola as well.
Jhola as well.
Have you watched the Jhola, which the Sati Pratha one?
Yeah. Yeah, Nobelबाट.
Yeah, I really like that movie.
Okay.
I like the actress as well.
Yeah, she's really good in the film.
Very the guts. I really like her guts to do that scene. Yeah.
Yeah. Thank you so much, Shilpaji. It was really, really nice talking with you and really to know you, to know your struggle, to know your as an actress, होइन, तपाईँको जुन एउटा डाउन टु अर्थ नेचर रहेको छ, होइन, that is something that I hope that you carry it and when you become, I'm sure.
Thank you, Prasannaji. Same here. Same. Yeah. हजुर हजुर, thank you. I hope so. I hope so. I will try my best.
मलाई जहिले लाग्थ्यो यो भाग्य मिराकल भन्ने जस्तो कुराहरू फिल्म र किताबमा बाहेक कतै हुँदैन। धेरैले मान्छन्, तर मैले कहिले मानिनँ, किनकि न मेरो लाइफमा त्यस्तो कुनै मिराकल भयो, न मेरो भाग्यले नै मलाई कुनै साथ दियो।
तर सी स्टिल बिचरा हेर, एउटै ठाउँमा she's not even supposed to be there. Can you imagine?
मलाई थाहा छ कस्तो फिल हुन्छ भनेर, अनि मलाई यो पनि थाहा छ life goes on.
Who are you? No, seriously, who are you? को हो के तिमी? मैले याद गरेको सानिया नि कहिले पनि यस्तो थिएन कि। तिमीमा भिटामिन मीको कमी छ, अनि जुन दिन तिमीले यो चिज एक्सेप्ट गर्छौ नि, त्यसपछि तिमीलाई केही पनि हुनेवाला छैन।
सानो मन बुझाइदेऊ यो मुटुलाई।
Can you imagine? हजारौँको क्राउड अनि सबको मुखमा एउटै आवाज, सान्या सान्या। अनि अगाडि यत्रो लामो गाउन लगाएर टक्क माइक समातेर आँखामा एउटा एटिट्युडमा मान्न, यस्तो राम्रो गाउँछ कि उसले। Trust me dude, please
मैले तिमीलाई भनेकै थिएँ नि, यो म गर्न सक्दिनँ के हो।
one last try, okay? I don't love her. I mean, I do love her, but as a friend. And plus mom, she's sick.
मजाक हो तेरोलाई, सब मजाक हो तेरोलाई।
मजाक मैले गरेको होइन कि, मजाक त लाइफले मलाई गरेछ यार। Sania, Sania, Sania!
Yes, indeed, it was a very, very beautiful experience to talk with her, both off air and on air. Like I've already said, she is a very, very down to earth person. र उनको जुन एम्बिसन्स छन्, उनको जुन अनेस्टी रहेको छ, उनको जुन एउटा केही गर्छु भन्ने फिलिङ रहेको छ नेपाली मुभी इन्डस्ट्रीमा, त्यसैको खाँचो मुभी इन्डस्ट्रीलाई रहेको नै छ। And I'm sure that she is gonna bring so much to the table for Nepali movie industry to grow. Yes. We're going to talk with more actors in the future. Like I earlier said, कि because we have other programs in Times FM 90.6 MHz जहाँ चाहिँ एक्टर्सहरूसँग कुराकानी हामीले सुन्न सक्छौँ, त्यही कारणले गर्दाखेरि पनि यो प्रोग्राममा भने त्यो अलिक कम गर्ने गर्दछौँ। विशेष गरी रिभ्यू र मुभी एनालाइसिसलाई नै बढी फोकस हामीले गर्ने गर्दछौँ। तर केही यस्ता एक्टर्सहरू जस्तै शिल्पा मास्के जस्तै केही यस्ता नयाँ पनि हुन सक्छन्, पुराना पनि हुन सक्छन्, जोसँग चाहिँ केही कुरा रहेको छ जुन चाहिँ हामीलाई हाम्रो प्रोग्रामद्वारा सेयर गर्न मिल्ने, ती पिपलहरूसँग, ती फिल्म मेकर्सहरूसँग पनि हामी फ्युचरमा कुराकानी गर्ने नै वाला छौँ। Thank you so much, एक घन्टासम्म सुनेर साथ दिनुभयो। अब I hope that you enjoy the program today's episode. कुनै रिभ्यू त थिएन, नेक्स्ट विक भने पक्कै पनि रिभ्यू हुनेवाला छ। एज न यता न उता एकदमै रमाइलो किसिमको कमेडी फिल्म जस्तो देखिन्छ, ड्रामेटिक फिल्म जस्तो देखिन्छ। न यता न उता फिल्मको रिभ्यूको साथमा म उपस्थित हुनेवाला छु। र नेक्स्ट विक भने डेफिनेटली रेकमेन्डेसन सेक्सनमा हामी त्यो रणवीर सिंहको फिल्म लुटेराको बारेमा कुराकानी गर्नेवाला छ। किन यो फिल्म मलाई यति मनपर्छ and why do I strongly recommend this particular film to you, त्यसको बारेमा पनि हामी चर्चा गर्ने नै वाला छौँ। Keep on tuning to Times FM 90.6 MHz and keep on watching good cinema. Bye-bye.